कार्यक्रममा उपस्थित भइरहनुभएका मेरा सहकर्मी, भोजपुर क्याम्पस प्रशासनिक टिमका सदस्य एवं मानविकी संकायका संकाय प्रमुख, सहायक क्याम्पस प्रमुख रिन्जु सर, त्रिवि कर्मचारी सङ्घका सभापति मुमियाङ राईज्यू, भोजपुर क्याम्पसको लेखा प्रमुख विष्णु कुमार मिजाज्यू, स्वतन्त्र विद्यार्थी युनियनका सचिव र सदस्यज्यूहरू, अखिल क्रान्तिकारी भोजपुर क्याम्पस कमिटीका सचिव र प्रतिनिधिज्यू, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका पत्रकार महासङ्घ भोजपुरका उपाध्यक्ष शारदा बमजन तामाङज्यू, सचिव विवेक राईज्यू, कोशी नेपाल के अरे प्रेस सेन्टर नेपालका कोशी प्रदेश अध्यक्ष राजन समित राईज्यू र सबैलाई, सबै अन्य सबै पत्रकारज्यूहरूको मैले नाम भन्न नसके पनि सम्पूर्ण हाम्रा निम्तोलाई स्वीकार गरेर आउनुभएका पत्रकार, सम्पूर्ण पत्रकार ज्यूहरू, यहाँहरू सबैप्रति यो भोजपुर क्याम्पसको तर्फबाट र खास गरी आजको यो कार्यक्रम आयोजकको हैसियतले यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै यो प्रेस मिटमा राख्नुपर्ने विषयवस्तुतर्फ म प्रवेश गर्ने अनुमति चाहन्छु। भोजपुर क्याम्पसको प्रशासनिक, शैक्षिक र आर्थिक कार्य सम्पादनको विषयलाई लिएर केही दिनदेखि अथवा केही हप्तादेखि एक खालको प्रोपोगन्डा बजारमा चलेको छ। सायद धेरै वा थोरै हामी सबैले त्यो देखेका छौँ, बुझेका छौँ। त्यो विषय वास्तवमा सही छन् कि गलत छन्, भ्रम छन् कि सत्यमा आधारित छन्, यो विषय वास्तवमा स्पष्ट पार्नै पर्ने भोजपुर क्याम्पसको बाध्यात्मक अवस्था भयो। यहाँ फेसबुक पेजहरूमा पनि अनेक खालका भ्रमात्मक र गलत खालको प्रचार प्रसार भएका छन्। अन्य हिसाबले पनि एक खालको प्रोपोगन्डा मचाइएको छ। भोजपुर क्याम्पसको प्रत्येक कक्षा कोठाहरूमा कतिपय विद्यार्थी सङ्गठनका नेताहरूले सत्यलाई प्रस्तुत गर्ने भन्दा पनि प्रोपोगन्डाको रूपमा कक्षा कोठाहरूमा प्रवेश गरेर प्रचार गर्ने गरिएको छ। र कतिपय विद्यार्थी सङ्गठनका नेताहरूसँग त मेरो कक्षा कोठामा जम्का भेट पनि भएको छ र मैले उहाँहरूलाई सत्य कुरा बुझ्नको निम्ति अनुरोध पनि गरेको छु। यतिले मात्रै पुगेन, बाहिरबाट पनि कतिपय जिम्मेवार ठाउँहरूबाट म भोजपुर क्याम्पसको क्याम्पस प्रमुख हुनुको नाताले मलाई फोनहरू गरेर सोधिएका छन्, आखिर भएको के हो, यत्रो प्रोपोगन्डा आउँदा पनि क्याम्पस त चुपचाप बस्यो त, सत्य कुरा के हो भन्नु पर्यो नि भन्ने खालको विभिन्न माध्यमबाट ममाथि पनि दबाब आएको हुनाले 2 दिन अघि मैले क्याम्पस प्रशासनको मिटिङ बोलाएँ र त्यो मिटिङमा हामीले छलफल गऱ्यौँ। यो विषयमा हामीले केही बोल्नुपर्छ कि पर्दैन भन्दाखेरि बोल्नुपर्छ र सत्य कुरा बाहिर ल्याउनुपर्छ भन्ने हाम्रो प्रशासनिक बैठकको निर्णय भयो र त्यही अनुसार यहाँ सबैलाई हामीले पत्रचार गऱ्यौँ र आज हामी यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भएका छौँ। अब केही विद्यार्थी सङ्गठन, खास गरी नेपाल विद्यार्थी सङ्घ क्याम्पस एकाइ समिति र अनेरासो बियु रसोद्वारा संयुक्त लेटर प्याडमा एउटै पेपरमा दुईटा छाप र दुईटा पदाधिकारीहरूको तर्फबाट हस्ताक्षर गरेर यो विषयलाई औपचारिक रूपमा क्याम्पसमा छलफलको लागि प्रवेश पनि गराउनु भएको छ। त्यो सँगसँगै स्वतन्त्र विद्यार्थी युनियन भोजपुर क्याम्पसले पनि आफ्नो लेटर प्याडमा औपचारिक रूपमा जिम्मेवार पदाधिकारीहरूले हस्ताक्षर गरेर यो विषयप्रति चासो राख्नुभएको छ। त्यति मात्र होइन, अखिल क्रान्तिकारी क्याम्पस कमिटीले पनि आफ्नो लेटर प्याडमा छाप र जिम्मेवार व्यक्तिहरूको हस्ताक्षरसहित यो विषयमा फेरि चासो व्यक्त गर्नुभएको छ, ध्यानाकर्षण गराउनु भएको छ, ज्ञापन पत्र दिनुभएको छ। त्यसो भएको हुनाले त्यस कारणले पनि विषयप्रति हाम्रो ध्यानाकर्षण भएको छ। र यही क्रममा हामीले छलफल र बहसको सुरुवात सत्य तथ्यको प्रस्तुति विद्यार्थी सङ्गठनहरूको बिचबाट नै सुरु गर्नुपर्छ भनेर आज हामीले 82 साल असार 29 गते 1 बजे नेपाल विद्यार्थी सङ्घ, अनेरास्ववियु रसो, अखिल क्रान्तिकारी क्याम्पस कमिटी र स्वतन्त्र विद्यार्थी युनियन चारवटाको लिखित चाहिँ तपाईँको सरोकार भएको हुनाले उहाँहरू चारैवटा सङ्गठनलाई हामीले आज 1 बजे आमन्त्रण गरेका थियौँ यो विषयमा छलफल गरौँ भनेर। किन हामीले संयुक्त बैठक बोलायौँ भने, किनभने उहाँहरूको विषय एउटै थियो, चासो एउटै थियो, कसैको ध्यानाकर्षण थियो, कसैको ज्ञापन पत्र थियो, कसैको मागपत्र थियो। त्यसो भएर एउटै समयमा एउटै एजेन्डामा समूहमा छलफल गरौँ र समूहमा नै निष्कर्षमा पुगौँ भनेर हामीले मिटिङ बोलायौँ। तर दुर्भाग्य नेपाल विद्यार्थी सङ्घ र अनेरास्ववियुले यो बैठकमा उपस्थित नहुने भनेर हामीले जानकारी गराउनु भयो। किनकि उहाँहरू यो संयुक्त बैठकप्रति हाम्रो असहमति छ भन्नुभयो र हामीले इन्द्रराज सर र म थियौँ बिहान, हामीले धेरै प्रयत्न गऱ्यौँ, उहाँहरूलाई धेरै सम्झाउन प्रयत्न गऱ्यौँ। विषयवस्तुको सत्य तथ्य यस्तो हो, त्यस कारणले समूहमा बैठक आयोजना गर्नुको कारण पनि यो हो, यसको आधार यो हो भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। तर उहाँहरूले अन्तत हामी यो बैठकमा, संयुक्त बैठकमा आउँदैनौँ भनेर निस्किनु भयो। यो दुर्भाग्यपूर्ण छ। यद्यपि हामी उहाँहरूलाई छुट्टै बोलाउँला, उहाँहरूले हामीलाई छुट्टै बोलाउनुहोस् भन्नुभएको हुनाले हामी उहाँहरूलाई छुट्टै पनि बोलाउने नै छौँ। तर संयुक्त छलफलमा बसेको भए सबैको कुरा सबैले सुन्ने अवसर हुन्थ्यो र सबैको कुरा सुनिसकेपछि सामूहिक निष्कर्षमा पुग्न सकिन्थ्यो भन्ने हाम्रो मनसाय थियो। त्यो पुरा भएन र हामी अर्को दिन उहाँहरूलाई फेरि बोलाउनेछौँ र फेरि उहाँहरूसँग जसरी आज स्वतन्त्र विद्यार्थी युनियन र अखिल क्रान्तिकारीसँग एउटा सहमति भएको छ र त्यो सहमति भए जस्तै उहाँहरूसँग पनि हामी सहमति कायम गर्नेछौँ र आगामी दिनमा यो क्याम्पसलाई फेरि पनि सौहार्द वातावरणमा अगाडि बढाउन हामी लागि पर्नेछौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्दै र बाहिर सामाजिक सञ्जालहरूमा केही केही व्यक्तिहरूले जुन शब्द शैली भाषा आशय प्रकट हुने गरी प्रोपोगन्डा मचाउनु भएको छ र त्यो विषयमा समेत र सत्य तथ्य के हो ती सबै विषयहरूलाई समेत समेट्ने गरी हामीले एउटा यो प्रेस विज्ञप्ति भनेर तयार पनि गरेका छौँ लिखित फर्ममा, रिटर्न फर्ममा। यो पनि यहाँहरू समक्ष हामी सम्प्रेत ह्यान्डओभर गर्नेछौँ र म यसलाई वाचन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र यो प्रस्तुतिपछि यहाँहरूले थप स्पष्ट हुन आवश्यक ठान्नुभयो भने यहाँ मिडिया पर्सनहरूले केही जिज्ञासा राख्न सक्नुहुनेछ र हामी छलफल गर्नेछौँ र छलफलबाट हामी सत्यको निकट पुग्नेछौँ भन्ने अनुरोध गर्दै म यहाँहरू समक्ष यो लिखित हाम्रो प्रेस नोटलाई चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो चाहिँ उहाँहरूलाई है सर। प्रेस विज्ञप्ति मिति 2082 3/22 गते नेपाल विद्यार्थी सङ्घ भोजपुर क्याम्पस एकाइ र अनेरास्ववियु भोजपुर क्याम्पस कमिटीद्वारा पेश गरिएको संयुक्त मागपत्र, भोजपुर क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनद्वारा पेश गरिएको मिति 82/3/25 को ध्यानाकर्षण पत्र र अखिल क्रान्तिकारी भोजपुर क्याम्पस कमिटीले पेश गरेको मिति 2082 3/27 को ज्ञापन पत्रमा उल्लेखित आर्थिक वर्ष 81-82 मा भोजपुर क्याम्पसले फर्निचर र पुस्तक खरिदका लागि के कति बजेट प्रस्ताव गरेको थियो, वास्तविक बजेट कति थियो, सो बजेटको खास स्रोत के थियो र कसरी परिचालन भएको थियो भन्ने विषयमा सत्य तथ्यभन्दा बाहिर गएर यथार्थलाई उल्टो पार्ने गरी विभिन्न छद्मवेशी माध्यमबाट भ्रमपूर्ण झुठा प्रचार प्रसार गर्दै सिङ्गो समाजलाई दिग्भ्रमित पार्ने मनसायले एउटा प्रवृत्ति चलखेल गरिरहेको छ। उक्त प्रवृत्तिका सम्बन्धमा भोजपुर क्याम्पस प्रशासन र भोजपुरे आम जनसमुदाय जानिकार पनि छ। यस प्रवृत्तिका प्रति र यसले प्रचार गरिरहेको भ्रमपूर्ण झुठा प्रचारका प्रति भोजपुर बहुमुखी क्याम्पस प्रशासनको गम्भीर ध्यानाकर्षण भएको छ। भोजपुर क्याम्पसका सम्बन्धमा गरिएका भ्रमपूर्ण प्रचारबाजी सार्वजनिक चासोका विषय भएको हुँदा भ्रमहरूलाई चिर्ने र सत्य तथ्य सार्वजनिक गर्ने उद्देश्यले यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएको छ। आम जनसमुदायमा गलत, भ्रामक र मनोगत गोएबल्स शैलीको प्रचार गरेर भोजपुर क्याम्पसको साख समाप्त गर्ने दुराशय झल्किने दुष्कर्ममा नलाग्न सम्बन्धित प्रवृत्तिलाई आह्वान गर्दै सत्य तथ्य र यथार्थ यही प्रेस विज्ञप्ति मार्फत सरोकारवाला सम्पूर्ण समक्ष सम्प्रेषण गरिन्छ। अब 2081-82 गत श्रावण महिनादेखि सुरु भएर यही असार मसान्तमा समाप्त हुँदैछ। यस आर्थिक वर्षको श्रावणदेखि माघ 1 गतेसम्म यस क्याम्पसको प्रमुख पदमा भोलानाथ राई आसीन रहेको बेहोरा स्मरणीय छ। अत चालु आर्थिक वर्षको 6 महिने कारोबारको जवाबदेही भोलानाथ राई हुनुपर्दछ भने बाँकी 6 महिनाको लागि जवाबदेही वर्तमान क्याम्पस प्रमुख डाक्टर पर्वत कुमार राई हुनुपर्दछ। यसै सन्दर्भमा आब 81-82 का लागि भोजपुर बहुमुखी क्याम्पसको बजेटमा पुँजीगत खर्चका लागि प्रस्तावित रकम रु 17 लाख रहेको पाइन्छ। त्यसमध्ये फर्निचरका लागि प्रस्तावित रकम रु 6,50,000 रहेको छ। उक्त 6,50,000 र त्रिवीबाट 20 लाख प्राप्त भएमा जम्मा 26 लाख बराबरको फर्निचर खरिद गर्ने प्रस्ताव भएको देखिन्छ। तत्कालीन क्याम्पस प्रमुख भोलानाथ राईले रु 20 लाख उपलब्ध गराइदिन त्रिवी समक्ष मिति 81/3/12 चनम 633 को पत्रबाट माग गरेको देखिन्छ, तर उक्त रकम त्रिवीबाट निकासा भएको देखिँदैन। निकासा भएको कसैलाई लाग्छ भने प्रमाण पेश गर्न अनुरोध गरिन्छ। निकासा नभएपछि रु 26 लाखको फर्निचर किन्ने प्रस्ताव केवल कल्पना मात्र रहेको यथार्थ हो। क्याम्पसले आन्तरिक स्रोत जुटाउन सक्ने भए रु 26,50,000 को फर्निचर किन्ने अनुमति भने वार्षिक बजेट पुस्तक मार्फत त्रिवीले दिएको हो। चालु आर्थिक वर्षको सुरुको 6 महिनामा क्याम्पसले 20 लाख स्थानीय स्रोत जुटाउने कुनै पहल गर्यो त? कतै गरेको, कतै केही गरेन। फेरि दिवा सिफ्टमा सञ्चालन हुँदै आएको मानविकी संकायका सबै कक्षाहरू बिहानी सिफ्टमा लगाउने एकछत्र निर्णय गर्दै गर्दा मिति 2081 6/16 मा क्याम्पसका प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, स्वतन्त्र विद्यार्थी युनियन र सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले सम्पूर्ण पूर्वाधार पर्याप्त भएको भनी दस्तखत गरेको छ। यति चाँडै त्यो पूर्वाधार नष्ट भयो त? जबकि तत्कालीन भेरिएबल्स अहिले पनि समान छ। यद्यपि रु 2,67,548 बराबरको विभिन्न प्रकारका फर्निचर खरिद भएको छ। यो वर्ष जति फर्निचरको औपचारिक माग र आवश्यकता भयो त्यति नै फर्निचर खरिद भएको छ। जहाँसम्म रकमान्तर गरी खर्च भयो कि भन्ने प्रश्न छ, त्यसो भएको छैन, किनकि विषयगत शीर्षकमा रकम प्रस्ताव गरिएकै हुन्छ। तलब भत्ता त्रिवीबाट स्वत निकासा हुन्छ, रकमान्तर गरिरहन आवश्यक छैन। सञ्चित रकम आगामी आबमा परिचालन हुन्छ, रकम फ्रिज भई अन्यत्र जाँदैन। आब 2081-82 मा पुस्तक खरिदका लागि रु 3 लाख रकम प्रस्ताव गरिएको पाइन्छ। क्याम्पस स्थित विभिन्न विभागहरूबाट आवश्यकताको पहिचान गरी पुस्तकालय विकास समिति मार्फत पुस्तक खरिदका लागि सूची तयार गरी संकाय प्रमुखलाई बुझाउने र संकाय प्रमुख मार्फत उक्त सूची क्याम्पस प्रमुख समक्ष पेश हुने पुस्तक खरिदको सामान्य प्रक्रिया हो। यसरी माग भई आएका पुस्तकहरूको सूची रुजु गर्न र औपचारिक माग सिफारिस गर्न पुस्तकालयमा पठाइन्छ। सिफारिस भई आएपछि खरिद समिति मार्फत पुस्तक खरिदको कार्य सम्पन्न गर्ने हो। तर चालु आर्थिक वर्षमा कुनै पनि तहबाट पुस्तक आवश्यकताको माग भई आएको पाइँदैन। माथि उल्लेखित कुनै पनि प्रक्रियाबाट पुस्तक खरिदको माग नभएको अवस्थामा पनि क्याम्पस प्रशासनले आवश्यक ठानी केही पुस्तकहरू खरिद गरेको छ। पुस्तक खरिदका लागि प्रस्तावित रकम अन्यथा रकमान्तर भएको छैन। नियमानुसार खटी आउने आलेप र मलेपबाट यसको परीक्षण हुनेछ। निवर्तमान क्याम्पस प्रमुख भोलानाथ राईको कार्यकाल चालु आबको श्रावणदेखि माघ 1 गतेभित्र क्याम्पसका सबै कक्षा कोठाहरूमा नयाँ पुराना सबै मिलाएर बेन्च डेस्कहरू भरिसकेको अवस्था विद्यमान थियो र छ। यसबाट स्वतः स्पष्ट हुन आउँदछ कि विद्यार्थी बस्ने फर्निचरको खाँचो छैन। यदि खाँचो थियो भने सिफ्ट मर्ज गर्दा किन खरिद भएन? चालु आर्थिक वर्षको पछिल्लो 6 महिना बितिसक्दासम्म पनि यो माग किन आएन? यस बेला माग भइआएका विषयहरूको सम्बोधन आगामी आर्थिक वर्षमा हुन सक्दछ। तर बजेट दुरुपयोग गरी कफी खाजा खाएको, पेस्की बाँडेको, आसेपासेलाई भत्ता बाँडेको, ओटी बाँडेको आदि गोइबल्स प्रचारभित्र केवल कुण्ठा मात्र झल्किन्छ, न कि सत्यता। रकमान्तर गरी रकम दुरुपयोग गरेको प्रमाण भए सार्वजनिक गर्न, अन्यथा आत्मतुष्टिको लागि कपोलकल्पित गोइबल्स नगर्न सम्बन्धित प्रवृत्तिलाई सुझाव छ। चालु आर्थिक वर्षमा जे जति वस्तुको खरिद भएको छ, आवश्यकता र मागका आधारमा भएको छ। मौजात रकम बैङ्कमा सुरक्षित छ। अन्तिम यथार्थ यही हो। अत यथार्थको पछाडि लाग्न र कुण्ठायुक्त गोएबल्सको खेती गर्ने प्रवृत्तिप्रति सचेत रहन सम्पूर्ण विद्यार्थी, कर्मचारी, प्राध्यापक, अभिभावक, उद्योगी, व्यापारी, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज, राजनीतिक दल, सञ्चारकर्मी र आम जनसमुदायमा भोजपुर क्याम्पस प्रशासन हार्दिक अपिल गर्दछ। धन्यवाद।